भुल्ला मण्डलको दाबी, काटिएको रूख वडा अध्यक्ष बिदेही पासवानको घर लगिएको छ। आखिर यसको सत्यता के हो? रुख कटान गर्न कानुनी अनुमति लिएको थियो कि थिएन? दलान बनाउने योजना थियो कि रुख कटान गर्ने योजना? यी सबै प्रश्नको उत्तर खोज्ने प्रयास हामी आजको एपिसोडमा गर्नेछौँ। नमस्कार आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म हुँ विशाल कुमार दुबे। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नेपाल टेलिभिजन। आज हामी पिपरा गाउँपालिका वडा नम्बर 4 सँग सम्बन्धित एउटा सार्वजनिक चासोको विषय प्रस्तुत गर्दछौँ। यो विषय स्थानीय भुल्ला मण्डलले सार्वजनिक रूपमा व्यक्त गर्नुभएको गुनासो तथा दाबीमा आधारित छ। यस भिडियोमा प्रस्तुत दाबीहरू सम्बन्धित व्यक्तिको भनाइ हुन्। यी दाबीहरूको स्वतन्त्र आधिकारिक पुष्टि सम्बन्धित निकायबाट हुन बाँकी रहेको कुरा प्रारम्भमै स्पष्ट गर्न चाहन्छौँ। भुल्ला मण्डलका अनुसार पिपरा गाउँपालिका वडा नम्बर 4 अन्तर्गत रहेको पनपिबी पोखरी वरपरको जग्गा उहाँले लामो समयदेखि भोग चलन गर्दै आउनु भएको थियो। उहाँको दाबी अनुसार सोही स्थानमा उहाँले आफ्नै पहलमा निम र सिसोका रुखहरू रोप्नु भएको थियो। तर अहिले उहाँको आरोप छ उक्त स्थान सार्वजनिक प्रयोजनका लागि आवश्यक परेको भन्दै खाली गर्न वडा कार्यालयका वडा अध्यक्षज्यू, वडा कार्यालय लगायत स्थानीयबाट उहाँलाई भनियो। साथै त्यहाँ सार्वजनिक दलान निर्माण गर्ने योजना रहेको जानकारी आफूले पाएको उहाँ भुल्ला मण्डलले बताउनुहुन्छ। उहाँले आफूले लगाएका रुखहरू काटिएको र प्रयोग गरिएको विषयमा समेत गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ।
बिदेही पासवान हमर शीशो लगल। खदिया खनबा देलक जे है से मतलब कहलक बघारा बना दे, बघारा बना दे, बघारा नहीं बनल। अपना घर में जे है से मतलब नीम आ शीशो लगा देलक।
केकरा घर में शीशो आ नीम लगा देलक? कोन शीशो नीम?
बिदेही।
बिदेही पासवान पिपरा गाउँपालिका वडा नम्बर 4 के वार्ड अध्यक्ष है।
वार्ड अध्यक्ष।
हाँ, तो कत केकरा घर में लगा देलकै? हम बाते नहीं बुझ सकल।
लगा लेलक अपना घर में।
अपना घर में तोहर नीम काटि लेलको, तोहर शीशो काटि के?
शीशो काटि के।
एकर की प्रमाण हो तोरा लग?
हमरा में प्रमाण हबे जे है से काटऽ वाला से उनके 1000 के रुपया छी देने। जो प्रमाण हबे। तकर बाद जे है से दू काटऽ वाला रहे जे है से मतलब ओ कथी कहै छै भिलवा के बेटा।
काटऽ वाला के रह?
भिलवा के बेटा कटलक, 1000 के रुपया लेलक आ दूगो गाछी काटि देलक।
आ बिदेही पासवान अपना घर में लगा लेलकी?
अपना घर में लगा लेलकै। ता जबरदस्ती जे है से गाँव पालिका के ट्रैक्टर ला जाके गिरा देलकै मिल में। मिल में गेलियै खोजल लकड़ी तऽ कहलकै चिरा के लऽ गेलक। चिरा के लऽ गेल, ओकरा घर में देखा केली तऽ घर में जाके लगा लेलक।
वार्ड अध्यक्ष।
वार्ड अध्यक्ष।
तोहर व्यक्तिगत लकड़ी?
व्यक्तिगत हमर अलानी रहे तऽ अलानी हमर की ओकर?
ए अलानी के तो रहलो हक भोग करैत आबैत।
हाँ।
आ ओहिमे शीशो केकर लगायल छलै?
हमर रहल लगायल, हमर नीम रहल लगायल।
होते हम एहि पर वार्ड अध्यक्ष जी से बतियाई के बारे में पूर्ण जानकारी लेबऽ के प्रयास करबै। धन्यवाद।
अब यहाँ केही सार्वजनिक सरोकारका प्रश्नहरू स्वाभाविक रूपमा उठिरहेका छन्। यदि उक्त जग्गा सार्वजनिक सम्पत्ति हो भने त्यसको आधिकारिक अभिलेख, स्वामित्व र कानुनी स्थिति के छ? यदि सार्वजनिक प्रयोजनका लागि दलान निर्माण गर्ने निर्णय भएको हो भने त्यो निर्णय कुन निकायबाट, कुन मितिमा र कुन कानुनी प्रक्रिया पूरा गरेर गरिएको हो भन्ने प्रश्न उठिरहेको छ। के स्थानीय नागरिक तथा सरोकारवालासँग आवश्यक छलफल, सूचना वा परामर्श गरिएको थियो कि थिएन? यदि रुख कटान गरिएको हो भने त्यसका लागि प्रचलित कानुन बमोजिम आवश्यक स्वीकृति, सिफारिस तथा अन्य कानुनी प्रक्रिया पूरा गरिएको थियो कि थिएन भन्ने प्रश्नहरू आफ्ना स्थानमा उभिएर त्यहाँ जवाब खोजिरहेको छ। यी प्रश्नहरू कुनै व्यक्ति वा पदाधिकारीलाई दोषी घोषणा गर्नका लागि होइनन्। सार्वजनिक सम्पत्ति, सार्वजनिक निर्णय र जनप्रतिनिधिको कार्य सम्पादनसँग सम्बन्धित विषयमा सत्य, तथ्य र कानुनी प्रक्रिया स्पष्ट हुनु जनताको जान्न पाउने अधिकारसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। यसै कारण हामी सम्बन्धित वडा अध्यक्षज्यू, पिपरा गाउँपालिका तथा अन्य सरोकारवाला निकायलाई सम्मानपूर्वक आग्रह गर्न चाहन्छौँ र आग्रह गर्दछौँ, यदि यस विषयमा कुनै आधिकारिक निर्णय, कागजात, स्वीकृति वा प्रमाण उपलब्ध छन् भने कृपया सार्वजनिक रूपमा आफ्नो धारणा र तथ्य प्रस्तुत गरिदिनुहोस्।
हामी सम्बन्धित सबै पक्षको आधिकारिक धारणा सम्मान प्राथमिकताका साथ प्रसारण गर्न प्रतिबद्ध छौँ। यदि सम्पूर्ण प्रक्रिया कानुन बमोजिम सम्पन्न भएको हो भने त्यसका प्रमाण सार्वजनिक हुनुपर्छ। यदि कुनै कानुनी वा प्रशासनिक त्रुटि भएको देखिएमा सम्बन्धित निकायबाट निष्पक्ष र पारदर्शी र कानुन अनुसार छानबिन हुनु आवश्यक रहेको छ। पत्रकारिताको धर्म कसैलाई दोषी घोषणा गर्नु होइन, सत्य तथ्य र प्रमाणका आधारमा जनतालाई सूचना उपलब्ध गराउनु हो। त्यसैले हाम्रो उद्देश्य पनि कुनै व्यक्ति वा संस्थाको प्रतिष्ठामा आँच पुर्याउनु होइन, बरु सार्वजनिक सरोकारको विषयमा पारदर्शिता, सुशासन र कानुनी उत्तरदायित्व सुनिश्चित गर्न सम्बन्धित पक्षको ध्यान आकर्षण गराउनु हो। हामीले पिपरा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यूसँग सम्पर्क पनि गरेका छौँ र सम्पर्क गरे पश्चात आफू अहिले व्यस्त रहेको, 2-3 दिन पश्चात सम्पर्क गर्नुहोस् भनेर एउटा भनाइ आयो। अर्को भनाइ म तपाईँसँग आएर भेट्छु अनि समाचार चलाउनु होला भनेर एउटा भनाइ आयो र हामी यस क्रममा 2 दिन 3 दिन ढिलो भएर आज समाचार सम्प्रेषण गरेका छौँ। यस विषयमा सम्बन्धित वडा अध्यक्षज्यू, पिपरा गाउँपालिका वा कुनै पनि सरोकारवाला निकाय आफ्नो आधिकारिक धारणा दिन चाहनुहुन्छ भने गोल्डेन नेपाल टेलिभिजन सधैँ खुला छ र उहाँहरूको भनाइ जस्ताको त्यस्तै सम्मानपूर्वक हामी प्रसारण गर्नेछौँ। अन्त्यमा हामी सम्मानपूर्वक अनुरोध गर्न चाहन्छौँ, यदि यस विषयमा सम्पूर्ण प्रक्रिया कानुन बमोजिम भएको हो भने कृपया निम्न विषयहरू सार्वजनिक गरिदिनुहोस्। सम्बन्धित जग्गाको आधिकारिक स्वामित्व तथा अभिलेख सार्वजनिक गरिदिनुहोस्। सार्वजनिक प्रयोजनका लागि निर्माण गर्ने निर्णयको प्रतिलिपि सार्वजनिक गरिदिनुहोस्। सम्बन्धित बैठकको निर्णय, माइनट तथा प्रस्ताव सार्वजनिक गरिदिनुहोस्। यदि रुख कटान गरिएको हो भने त्यस सम्बन्धी कानुनी स्वीकृति, सिफारिस वा अनुमति लिएको कागजात सार्वजनिक गरिदिनुहोस्। निर्माण कार्यका लागि तयार गरिएको योजना तथा बजेट सम्बन्धी विवरण सार्वजनिक गरिदिनुहोस्। साथै यस विषयमा वडा कार्यालयले अपनाइएको सम्पूर्ण कानुनी प्रक्रिया र उपलब्ध प्रमाणहरू सार्वजनिक गरिदिनुहोस्। यी कागजात सार्वजनिक भएमा जनतामा उठेका प्रश्न, जिज्ञासाहरू स्वतः स्पष्ट हुनेछन् र जनप्रतिनिधिको विश्वास अझ मजबुत हुनेछ र पिपरा गाउँपालिकाका जनताको विश्वास वडा अध्यक्ष प्रतिको र अध्यक्ष प्रतिको अझ बलियो हुनेछ। हस्, धन्यवाद। तपाईँहरू हेर्दै हुनुहुन्छ गोल्डन नेपाल टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।